नमस्कार। कौसीमा लसुन फलाएर वर्षभरि पुग्ने लसुन कसरी फलाउने सम्बन्धीको यस भिडियोमा हजुरहरूलाई स्वागत छ। आज म हजुरहरूलाई कौसीमा लसुन लगाउँदा लसुनको बिउ कस्तो हुनुपर्छ, कसरी कन्टेनर, कसरी त्यसमा माटो बनाउने, कसरी लसुन लगाउने र अरू बिचमा के के कुरालाई ध्यान दिएर हामीले एकदमै राम्रोसँग लसुन उत्पादन गर्न सकिन्छ भन्ने जानकारी लिएर आएको छु। अब कति पनि ढिला नगरिकन आउनुहोस्, सुरु गरौँ आजको यस भिडियो। बिउको लागि हामीले पोहोर वर्ष फलेको लसुन जसलाई हामीले भण्डारण गरिन्छ त्यसलाई प्रयोग गर्न सकिन्छ। यस्तो अवस्थामा हामीले किराहरू नलागेको, रोगहरू नलागेको, ढुसीले आक्रमण नगरेको र पोटीका आकारहरू ठुला ठुला भएका यस्ता खालका लसुन बिउको लागि प्रयोग गर्नुपर्दछ। र गाउँघर र चलनमा पनि यही नै आइरहेको छ कि ठुला पोटी भएका लसुनका बिउहरूले राम्रो उत्पादन दिन्छ भनिन्छ। वैज्ञानिक दृष्टिकोणबाट हेर्दा पनि ठुला बिउहरूमा इम्ब्रोयो, इन्डोस्पर्म र रिजर्भ फुड मेटेरियल जस्ता चिजहरू बढी मात्रामा हुन्छ, जसले बिउलाई एकदमै राम्रोसँग उमार्ने र राम्रो बेर्नाहरू हुर्काउन सहयोग पुर्याउँदछ। पट मिक्सचर तयार गर्नको लागि सुरुमा त हामीले बारीको ताजा माटो लिनुपर्दछ र त्यसमा मैले प्रयोग गर्ने उपाय अन्डाको खोलको प्रयोग गर्ने। जुन अन्डाको बाहिरको खोललाई हामीले मसिनो बनाएर टुक्राएर माटोमा हाल्यौँ भने अन्डाको खोलमा एकदमै बढी मात्रामा क्याल्सियम हुन्छ, जुन चाहिँ माटोमा जान्छ र यो बिरुवामा जान्छ र यसरी हाम्रो बिरुवामा क्याल्सियमको कमी पनि हुँदैन र बिरुवाको उत्पादनमा पनि वृद्धि आउँछ। अब हामीले जति भाग माटो लियौँ त्यसको आधा भाग जति हामीले यसमा बालुवा मिसाउनु पर्दछ भने जति भाग माटो लियौँ त्यो बराबर नै हामीले यसमा मल मिसाउनु पर्दछ। यस अर्थात् हामीले एक भाग माटो, एक भाग मल र आधी भाग चाहिँ बालुवाको मिश्रण बनाउनु पर्दछ। र मलको रूपमा हामीहरूले गाई भैँसीको मल पनि प्रयोग गर्न सकिन्छ अथवा भर्मी कम्पोस्ट। र मैले यहाँ चाहिँ यो हामीले एउटा अर्ग्यानिक म्यान्योर तयार गरेका थियौँ, विभिन्न चिजहरूको मिश्रण गरेर त्यही अर्ग्यानिक म्यान्योर पनि एक औँजुली जति मिसाएको छु र यसरी हामीले अब माटो तयार गर्नुपर्दछ। कन्टेनरको हकमा हामीहरूले प्लास्टिकको कन्टेनर, दुधको क्यारेट, यसै गरी माछाको क्यारेट र तपाईँले यहाँ हेर्न सक्नुहुन्छ मैले फ्लेक्स प्रिन्टलाई पनि प्रयोग गरेको छु। यो फ्लेक्स प्रिन्टबाट कसरी हामीले यस्तो कन्टेनर तयार गर्ने यो सम्बन्धी भिडियो चाहनुहुन्छ भने यो साइडको आई बटनमा हेर्नुहोस्, मैले त्यहाँ सम्पूर्ण जानकारी राखेको छु। र हामीले लसुन लगाउँदाखेरि लसुन जरामा फल्ने कारणले गर्दा हामीले यो कन्टेनरको हाइट चाहिँ 15 देखि 25 सेन्टिमिटरको हुनै पर्दछ गहिराई, किनकि मुनि फल्ने कारणले गर्दा यदि हामीले प्रशस्त गहिराई दिएनौँ भने राम्रोसँग लसुनको उत्पादन अथवा वृद्धि हुँदैन। र अर्को कुरा के ख्याल गर्नुपर्छ भन्दा हामीले जुन तयार गरेको माटो एकदमै फुकुलो हुनुपर्दछ, किनकि लसुनको डल्लाहरूलाई फैलिनको लागि तलपट्टि फुकुलो माटोको आवश्यकता पर्दछ। यस कारणले गर्दा आफैले पनि हातले चलाएर फुकुलो छ भनेर हेर्नु पर्दछ र यदि माटो अझै पनि साह्रो छ भने हामीले यसमा बालुवाको मात्रा थोरै थपेर माटोलाई अझै फुकुलो बनाउनु पर्दछ।
माटो कतिको
जुन तपाईँले यहाँ देख्नुभएको माटो यो कम्प्लिटली तयार भइसकेको छ, एकदमै फुकुलो माटो छ र अब हामीले चाहिँ यो माथि बिउ लगाउनको लागि यो तयार भइसकेको छ। लसुन लगाउँदा कति दूरी आवश्यकता पर्दछ? यदि हजुरहरूले आफ्नो किचन गार्डनमा, आफ्नो बारीमा लसुन खेती गर्दै हुनुहुन्छ भने हजुरहरूले एउटा पोटीदेखि अर्को पोटीको बिचमा 8 देखि 10 सेन्टिमिटरको दूरी र यसै गरी एउटा रोदेखि अर्को रोको बिचमा 30 सेन्टिमिटरको दूरी कायम गर्नुपर्दछ। तर कौसी खेतीमा हामीले यो दूरी कायम गर्न सक्दैनौँ, किनकि हामीसँग एकदमै थोरै जग्गा हुन्छ अथवा ठाउँ हुन्छ। यस कारणले गर्दा अब हामीले हाई डेन्सिटी प्लान्टिङको प्रयोग गर्नुपर्दछ। यस अर्थात् थोरै ठाउँमा हामीले बढी सङ्ख्यामा बिरुवाहरू लगाउनु पर्दछ र यो गर्नको लागि हामीले एउटा पोटीदेखि अर्को पोटीको दूरी 6 सेन्टिमिटर र यसै गरी एउटा रोदेखि अर्को रोको दूरी 6 सेन्टिमिटर राखेर हामीले बिउलाई लगाउनु पर्दछ। अब हामीहरूले यो माटोमा पहिला नापेर 6-6 सेन्टिमिटरको साना साना प्वालहरू बनाउनु पर्यो र अर्को रो पनि यसरी नै 6 सेन्टिमिटरको दूरीमा बनाउनु पर्यो र यो बनाइसकेपछि अब हामीले यसमा बिउ राख्नु पर्दछ। र बिउ राख्दाखेरि हजुरहरूले एउटा के कुरा ध्यान दिनु भन्दाखेरि यो बिउको टुप्पो र फेदलाई छुटाएर राख्यौँ भने एकदमै राम्रो हुन्छ। जुन तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, लसुनको यो तलपट्टिको भागलाई फेद भनिन्छ र यो माथिपट्टिको भागलाई टुप्पो भनिन्छ। अब हामीले बिउ लगाउँदाखेरि यदि यो फेदपट्टिको भागलाई माटोमा पहिला गाड्यौँ भने बिरुवाको जरा त्यहाँबाट छिटो पलाउँछ र बिरुवा पनि राम्रोसँग सर्छ र यसै गरी टुप्पोबाट छिटै नै मुना पलाएर बिरुवा छिटो हुर्किन्छ। यस कारणले गर्दा हामीले यो ओरिएन्टेसनलाई बिउलाई ठाडो बनाएर फेदलाई तल र टुप्पोलाई माथि पारेर लगाउनु पर्दछ।
र बिउलाई हामीले 2 देखि 5 सेन्टिमिटरसम्म भित्र गाड्नु पर्दछ माटोमुनि। मैले आफैले घरमा एउटा सानो परीक्षण अथवा अनुसन्धान गरेको छु। मैले यो लसुनको अरू सबै रोहरूमा ठुला पोटीका बिउहरू प्रयोग गरेको छु भने जुन यो अन्तिमको दुईटा रो रहेको छ, यो रोमा मैले साना बिउहरू प्रयोग गर्न गइरहेको छु। मैले यहाँबाट के हेर्न गइरहेको छु भन्दा यदि हामीले साना बिउ लगाउँदाखेरि पनि लसुनको उत्पादन राम्रो हुन्छ कि हुँदैन, बेर्नाहरू राम्रोसँग हुर्किन्छ कि हुर्किँदैन, र योबाट आएको नतिजाबाट मैले के थाहा पाउन सक्छु भन्दाखेरि साना बिउ अथवा ठुला बिउ लगाउँदाखेरि हामीलाई के कतिको फाइदा अथवा बेफाइदा हुन्छ र यिनीहरूमा भिन्नता छ कि छैन भन्ने कुरा हेर्न गइरहेको छु र म यसको नतिजा हजुरहरूलाई अवश्य भन्नेवाला छु। यदि हजुरहरूलाई लगाएको लसुनहरू राम्रोसँग उम्रियोस् र त्यसबाट राम्रो बेर्नाहरू हुर्कियोस् भन्ने चाहनुहुन्छ भने तपाईहरूले छापोको प्रयोग गर्नुपर्दछ। छापोको धेरै फाइदाहरू हुन्छन्, जस्तै यदि तपाईँ तराई अथवा गर्मी भागमा हुनुहुन्छ भने यसले माटोबाट चिस्यानलाई लस हुन अथवा हराउन दिँदैन। यसै गरी यसले अरू विभिन्न खालका झारहरूलाई उम्रिन पनि दिँदैन र अरू विभिन्न खालका किराहरूले सिधै हाम्रो लसुनको पोटीहरूमा असर पनि गर्न पाउँदैनन् र छापो हालिसकेपछि बिउको उम्मार शक्ति पनि एकदमै राम्रो हुन्छ र बिउ छिटै नै उम्रिने गर्दछ र यस्ता खालका फाइदाहरू छापोबाट हुन्छ। र छापो प्रयोग गर्दा हामीहरूले सुकेका पातहरू, असुरो, तितेपाती, यसै गरी अरू बनमाराहरू पनि प्रयोग गर्न सकिन्छ। यिनीहरूलाई हामीले सुकाएर अथवा हरियैमा टिपेर ल्याएर छापोको रूपमा हाल्न सकिन्छ। अब अन्तिममा हामीले नबिर्सिकन यसमा एकदमै प्रशस्त मात्रामा पानी हाल्नुपर्दछ र पानी हालेपछि बल्ल हाम्रो बिउहरू उम्रिन सुरु हुँदछ र यति गरेपछि अब हामीले कामहरू सकाउँछौँ। लसुन आफैमा रिपेलेन्ट क्रप हो। यस अर्थात् लसुनले विभिन्न किराहरूलाई हटाउनको लागि सहयोग पुर्याउँदछ र हामीले लसुन खेती गर्दाखेरि त्यति धेरै किराहरू पनि लाग्दैन र मेरोमा पनि लागेन। यदि लाग्यो भने त्यही अनुसार हामीले साइपरमेथ्रिन अथवा हामीले इमिडाक्लोप्रिड अरू विभिन्न खालका विषादीहरू प्रयोग गर्न सकिन्छ अथवा हामीले गाईको गौतहरू जस्ता खरानीको धुलो पनि प्रयोग गर्न सकिन्छ। ल हेर्नुहोस् त, यो कति राम्रोसँग लसुनहरू हुर्किएको।
हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ, हामीले यो लगाएको लसुनमा हामीले यो बिरुवा हेरेर यसलाई अब खन्न तयार भएको छ या छैन हेर्न सकिन्छ। जस्तै लसुनको तलबाट सुरु गर्दाखेरिको 6-7वटा पातहरू सुकिसक्नुपर्छ पुरै रूपले। जस्तै तपाईँले हेर्न सक्नुहुन्छ यी पातहरू तलका यी सबै सुकिसकेका छन् र जुन हाम्रो गुबोको बिचको पात हुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ यो हाम्रो गुबोको बिचको पात पनि टुप्पोबाट सुक्न सुरु भइसकेको हुनुपर्दछ। जस्तै यसमा पनि तपाईँले हेर्न सक्नुहुन्छ, यो लसुनमा पनि यसमा पनि तलको पातहरू सबै सुकिसकेको छ र यो जुन मुख्य गुबोको पात छ बिचको, यो पात पनि टुप्पोबाट सुक्दै गइसकेको छ। अर्को तरिका हामीले लसुनको डल्ला हेरेर पनि हेर्न सकिन्छ। जस्तै तपाईँले कुनै एउटा डल्लोलाई बिस्तारै यसरी खन्नुहोस् र खनिसकेपछि यो लसुनको डल्लाको कत्रो छ आकार हेर्नुहोस्। जस्तै यसमा तपाईँले राम्रोसँग देख्न सक्नुहुन्छ, आकार एकदमै ठुलो भइसकेको छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। र यो वयस्क पनि भइसकेको छ, एकदमै राम्रोसँग आफ्नो यसले आफ्नो चाहिनुपर्ने यसले आकार लिइसकेको छ भने अब यो लसुन खन्न छ भनेर पनि हामीले थाहा पाउन सक्छौँ। हो, यो दुईटा कुरा भइसकेपछि हामी लसुनलाई अब खन्नको लागि र यसलाई अब भण्डारण गर्नको लागि तयार भइसक्यो भन्ने कुरा यकिन गर्न सकिन्छ।
सानो पोटीको बिउ र ठुलो पोटीको बिउ लगाउँदा के भिन्नता आयो हेरौँ है त। तपाईँले हेर्नुहोस् त, जुन यो यतापट्टिका यो सम्पूर्ण लसुनहरू ठुला पोटीका बिउबाट लगाएको हो भने त्यसलाई मैले एउटा ठुलो खालको बाटामा हालेको छु र यो अन्तिमको दुईटा रोको चाहिँ साना पोटीका बिउबाट उम्रेका बेर्नाहरू हुन् र यसलाई मैले अर्को बाटामा राखेको छु। र यसरी हामीले तुलना गर्दाखेरि दुवैमा राम्रो खालको उत्पादन आएको छ। डल्लाहरूको आकार पनि ठुलो नै छ, तपाईँहरूले नै हेर्न सक्नुहुन्छ। र यो सानो पोटीको बेर्नाहरूलाई हामीले जम्मा दुई रो मात्र लगाएको हुनाले यो हेर्दाखेरि थोरै देखेको हो, तर आकार र बेर्नाहरू अरू सम्पूर्ण चिजहरूमा यिनीहरू बराबर नै छ। यस अर्थात् हामीले सानो बिउ अथवा ठुलो बिउ दुवै लगाउँदाखेरि एकै किसिमको हामीले उत्पादन लिन सक्छौँ, तर यसको लागि हामीले मल, जल र अरू कुराहरूमा एकदमै ध्यान दिनुपर्छ भन्ने कुरा यहाँबाट पत्ता लाग्यो।
केही ध्यान दिनुपर्ने कुराहरू, लसुन खन्ने दिनभन्दा एक हप्ता पहिलाबाट हामीले लसुनमा पानी हाल्न बन्द गर्नुपर्दछ। खन्दाखेरि कुनै पनि खालको धारिलो चिजहरू जसले लसुनहरूलाई असर गरोस् त्यस्तो प्रयोग गर्नु हुँदैन र खनेको लसुनबाट माटोलाई फ्याल्नको लागि हामीले कहिले नै यसमा पानीमा डुबाउने अथवा पानीले पखाल्ने गर्नु हुँदैन। यसमा हामीले सन क्युरिङ घाममा राखेर यसलाई लसुनलाई सुकाउनु पर्दछ 1-2 दिन र हामीले यसलाई एकदमै सफा ठाउँमा भण्डारण गर्नुपर्दछ।